मेरो नाम कृष्ण कुमारी ओली भण्डारी। मेरो ठेगाना यही छत्रेस्वरि 5 मा नै पर्छ। मेरो विद्यालयको नाम गिर्जा मावि लेक चौरपानी। म यही विद्यालयको बाल विकासको शिक्षक।
यहाँहरू सबैलाई नमस्कार। म गणेश खड्का, प्रावि स्थायी शिक्षक, 2071 सालदेखि स्थायी शिक्षकको रूपमा अन्य विद्यालयबाट यस विद्यालयमा सरुवा भएर।
नमस्कार, मेरो नाम कुमार हुन्ची, घर चाहिँ मेरो लेकबेसी नगरपालिका वडा नम्बर 7 सुर्खेत। योभन्दा अगाडि म लुम्बिनी प्रदेश गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 4 अन्तर्गत सञ्चालित श्री कालिका आधार विद्यालयमा प्राथमिक तह तृतीय श्रेणी स्थायी शिक्षक पदमा कार्यरत थिएँ। 2080 साल माघ महिनादेखि म यहाँ सरुवा भएर आएको छु। धन्यवाद सर।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ कमल बहादुर राउत। मेरो ठेगाना चाहिँ छत्रेस्वरि गाउँपालिका वडा नम्बर 7 सङ्गम सल्यान। हाल म यस तिर्जमावि लेक्चर पानीको मावि तृतीय श्रेणीको राहत शिक्षक कमल।
सबै सरलाई नमस्कार। मेरो नाम दिल्लीबहादुर कंवर, छत्रेस्वरि 5 चौरपानी, प्रावि अध्यापन शिक्षक। धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो नाम टिकाराम खड्का, स्थायी ठेगाना छत्रेस्वरि 5 महानेटा। म मावि राहत नेपाली।
नमस्कार, मेरो नाम जीवराज पन्त। मेरो स्थायी ठेगाना पनि यही छत्रेस्वरि 5 लेक चौरपानी। म यसै विद्यालयको अहिले आधारभूत पहिलेको निभा विज्ञान शिक्षक।
सबैलाई नमस्कार, मेरो नाम भीमा ओली केसी। मेरो घर छत्रेस्वरि गाउँपालिका वडा नम्बर 5 मानिका। म यस तिर्जा माविको नेवारी शिक्षक।
नमस्कार, मेरो नाम भाइराम कंवर, मेरो थाहै ठेगाना छत्रेस्वरि 5 लेक चौरपानी सल्यान। म यो विद्यालयको लेखक।
सबैमा नमस्कार, मेरो नाम तुलसी भण्डारी। म यस विद्यालयको श्रेणीविहीन पदविहीन भनौँ कार्य सहयोगी।
म भाइराम कंवर, यस विद्यालयको निमाताको इङ्ग्लिस शिक्षक। धन्यवाद।
सरलाई नमस्कार।
नमस्कार।
म एउटा निराजन सेकेन्डरी स्कुल भन्ने एउटा च्यानल चलाउँछु र यस च्यानल सञ्चालकको तर्फबाट सम्पूर्ण विद्यालय कहाँ पुग्नुपर्छ भन्ने उद्देश्यले म आएको हुँ र आज म यस विद्यालयमा आएको छु, हजुरको विद्यालयमा, र आफ्नो विद्यालयको परिचयसहित यो विद्यालयका गतिविधिबारे केही कुरा भनिदिन अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो नाम घनश्याम ओली, स्थायी छत्रेस्वरि गाउँपालिका वडा नम्बर 4 जयचोक सल्यान। हालमा यस विद्यालयको प्राध्यापक छ। विद्यालयको ऐतिहासिक पृष्ठभूमि नेपालमा प्रजातन्त्र स्थापन पश्चात धमाधम विद्यालय खोल्ने क्रममा ढिलै भए पनि विक्रम 2025 8/1 मा अस्थायी र विक्रम 2028 3/30 मा यस श्री त्रिभुवन जनता माध्यमिक विद्यालय लेकचौर पानीले प्राथमिक तह सञ्चालनार्थ स्थायी स्वीकृति प्राप्त गरेको थियो। सुरुमा विक्रम 2018 सालमा यहाँका आम अभिभावकको सहयोगबाट तत्कालीन समाजसेवी एवं शिक्षाप्रेमी श्री महेश्वर भण्डारीको अगुवाईमा यस विद्यालयको नाम श्री फुलबारी चौर प्राथमिक पाठशाला राखी लेक पोखरा गाविसको वार्ड नम्बर 5 मा पर्ने लेखना चौरमा 3 वर्षसम्म सञ्चालन भएको र त्यसबेला यस गाविसका वडा नम्बर 6 र 7 का जनता बाहेक अन्य वडाका जनताहरूले आफ्नै पाएक पर्ने गरी छुट्टा छुट्टै पाठशाला खोल्न थालेको र स्वयं वडा नम्बर 5 लेक पोखराका जनताले समेत यस विद्यालयको जगेर्ना गर्न चासो नदिएपछि उक्त पाठशाला विक्रम सम्वत 2022 सालमा यस गाविसको वार्ड नम्बर 6 र 7 को बीच पर्ने गरी लेक चौरपानीमा राखिएको थियो। करिब 3 वर्षसम्म यस ठाउँमा वार्ड नम्बर 6 र 7 का जनताले श्रम, आँसु र रगत र पसिना दिएर जीवन्त राख्दै आएकोमा अस्थायी स्वीकृति प्राप्त भएपछि आम अभिभावकको हर्ष र उल्लास छाएको थियो। विद्यालय स्वीकृति हुँदाको बखत विद्यालयको नाम राजा त्रिभुवनको नामबाट राखिएको पाइन्छ। विक्रम 2032 सालदेखि विद्यालयको नाममा जनता शब्द थपी श्री त्रिभुवन जनता प्राथमिक विद्यालय भएको थियो। यस विद्यालयको रेखदेख तथा व्यवस्थापन गर्न विक्रम सम्वत 2018 सालदेखि नै लेक पोखरा गाविस र वार्ड नम्बर 6 निवासी श्री महेश्वर भण्डारी संस्थापक अध्यक्ष तथा ठाकुर प्रसाद भण्डारी, नन्दलाल कंवर, नौलु कंवर, शोभाराम कंवर, छविलाल कंवर सदस्य र छविलाल भण्डारी सदस्य सचिव रहेको इतिहास छ। विद्यालय स्वीकृति हुनु पूर्व निजी स्रोतबाटै स्थानीय स्तरमा उपलब्ध सामान्य लेखपढ गर्न सक्ने जनशक्तिबाट पठन पाठन हुँदै आएकोमा विद्यालयले अस्थायी स्वीकृति पाएपछि सल्यान खलङ्गा गाविस वार्ड नम्बर 5 निवासी श्री शालिग्राम शर्मालाई दरबन्दी सहित हाजिर गराइएको इतिहास छ। धेरै लामो समयसम्म यो विद्यालय प्रावि तहसम्म मात्र सीमित थियो। त्यस बेला सरकारी दरबन्दीमा 4 जना शिक्षक र 1 जना पिएनको दरबन्दी रहेको पाइन्छ। सुरुमा 3 कोठे खरको छाना भएको झुपडीबाट सुरु गरिएको व्यवस्थापन कार्य केही समयपछि 6 कोठे ढुङ्गे छाना भएको भवनमा परिणत भएको र विक्रम सम्वत 2038 सालमा तत्कालीन विवेश र अभिभावकको सक्रियतामा राप्ती एकीकृत ग्रामीण विकास परियोजना दाङबाट कर्कट पाता ल्याई टिनको छाना भएको भवन निर्माण भएको इतिहास छ। विक्रम सम्वत 2045 सालमा यो विद्यालय सल्यान जिल्लाभरिको विद्यालयहरूको मूल्याङ्कन गर्ने क्रममा दोस्रो स्थान प्राप्त गरी नगद रु 20,000 प्राप्त गरेको र त्यसबाट विद्यालयमा हार्मोनियम, तबला, सोफा सेट, टेबल तथा मादल आदि सामग्रीको व्यवस्थापन गरिएको थियो। विक्रम सम्वत 2049 सालमा यहाँका आम अभिभावकको सक्रियतामा कक्षा 6 सञ्चालनका लागि आवश्यक पहल कदमी उठाएकोले मिति 2049 7/27 देखि कक्षा 6 सञ्चालनको अनुमति पाइएको छ। यो विद्यालय निमावि तहमा अपग्रेड भएको थियो। त्यसैगरी विक्रम सम्वत 2056 6/9 मा कक्षा 9 सञ्चालनको अनुमति प्राप्त गरेपछि यो विद्यालय मावि तहमा अपग्रेड भएको थियो। विक्रम सम्वत 2057 सालदेखि एसी परीक्षा दिने सुवर्ण अवसर यहाँका विद्यार्थीहरूले पाएको र त्यस समयदेखि 2080 सालसम्म उक्त परीक्षामा यस विद्यालयबाट सम्मिलित र उत्तीर्ण हुने छात्र छात्राहरूसम्म सम्मिलित हुने संख्या 943 र उत्तीर्ण हुनको संख्या 598 भएको इतिहास छ। हाल यस विद्यालयको समयको परिवर्तन सँगसँगै काँचुली फेर्दै गएको समग्र पक्षमा जानकारी हुँदै आएको देखिन्छ। भविष्यमा यहाँका जनताले यस विद्यालयलाई 11-12 मा प्राविधिक शिक्षा बनाउने आकांक्षा राखेका छन्।
हजुर सर, अरू केही कुरा पनि भन्नु छ कि सर?
अब यस विद्यालयमा म 2080 जेठ 21 गते प्रधानाध्यापकको रूपमा सिफारिस भएको हुँ सर। त्यति बेलादेखि यस विद्यालयको शैक्षिक इतिहासमा केही काँचुली फेर्ने वातावरण सिर्जना गर्न म पनि अगाडि बढिरहेको छु। तर यहाँको अभिभावकको चेतना र विद्यार्थीको विचार, विद्यार्थीको लगनशीलता र यहाँका शिक्षकहरूको केही विचारलाई चाहिँ मैले परामर्श गर्दै विद्यालयको शैक्षिक गतिविधिहरू अगाडि बढाउन धेरै प्रयास गरेको छु र त्यतिमा सफल त भएको छैन। तपाईहरू जस्तै एउटा शैक्षिक जगतमा काम सञ्चालन गर्ने व्यक्तित्वबाट मैले पनि एउटा अगाडि बढ्ने क्रम जारी छ र यस विद्यालयको शैक्षिक विकासका लागि मैले विद्यालयमा वार्षिक उत्सव मनाउने, विद्यालयका हरेक कार्यक्रममा अभिभावकहरूलाई बोलाएर सम्मान गर्ने जस्ता कार्यक्रम अगाडि राखेका छौँ र हाम्रो यो विद्यालयमा करिब 41 रोपनी जग्गा छ। यस विद्यालयमा प्राविधिक धार सञ्चालन गर्नको लागि अथवा 11-12 मा प्राविधिक धार सञ्चालन गर्नको लागि 41 रोपनी जग्गामा भएको यो उत्तिसलाई व्यवस्थापन गरी अब लगत्तै केही वर्षभित्रै तरकारी बारी तथा सुन्तला खेतीको विकास गरेर लाखौं लाख आम्दानी गरेर यहाँका बालबालिकाको भविष्य निर्माण गर्नको लागि निजी स्रोतबाट शिक्षक राखी विद्यार्थीहरूको राम्रो किसिमको शिक्षा प्राप्ति गर्नको लागि खोज अनुसन्धान गर्न गइरहेका छौँ र यो विद्यालयको उच्चतम शैक्षिक विकास, सामाजिक आर्थिक रूपान्तरको लागि भर्खरै हामीले यो त्रिभुवन आत्मनिर्भर कोष खडा गरी भविष्यमा यसले विद्यार्थीको मात्र नभई यहाँका आम अभिभावकको चासोको विषय होस् भन्नेका साथ हामीले यो आत्मनिर्भर कोष अगाडि राखेका छौँ सर। यसले विद्यार्थीहरूको केही भविष्य निर्माण गर्छ कि भन्ने अपेक्षा राखेका छौँ।
धन्यवाद सर। सरले चाहिँ योजना राख्नु भएको छ, योजनाहरू सफल हुनेछन् भन्ने कुरा मलाई विश्वास लागेको छ। यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा हजुर हुनुहुन्छ र उहाँलाई मैले यो च्यानलमा स्वागत गरेँ।
हवस्, धन्यवाद।
र अध्यक्षजी हो, हजुरलाई मैले यो विद्यालय व्यवस्था स्कुल सञ्चालनका लागि व्यवस्थापनको पाटो एउटा महत्त्वपूर्ण भूमिका रहन्छ र यो पाटोमा यो विद्यालय व्यवस्थापन समितिको इतिहासको बारेमा केही कुरा भनिदिनुहुन्छ कि?
हवस्, सर्वप्रथम त 2018 सालमा लेखपोखरा साबिकको लेखपोखरा गाविस अहिले हाल छत्रेश्वरी 5 लेखपोखराको लेखनाचौर भन्ने ठाउँमा यस विद्यालयका संस्थापक श्री महेश्वर भण्डारीले 18 सालमा एक क्लास स्थापना गर्नुभएको थियो र 1 देखि 3 क्लाससम्म स्थापना गरेर करिब 3 वर्षसम्म पठन पाठन गराएको इतिहास छ। त्यसमा इलाका स्तरीय कार्यालयहरू केन्द्रित गराउने र तत्कालीन पञ्चायतका सार्वजनिक संस्थाहरू र सार्वजनिक कार्यालयहरू त्यहीँ सङ्कलन गर्ने अनि त्यही ठाउँमा बजार व्यवस्थापन गरेर लेक पोखरावासीलाई अगाडि नै बढाउनुपर्छ भन्ने हिसाबले उहाँले यो कार्यालय कार्यक्रम लागू गर्नुभएको थियो। यो उहाँलाई असफल बनाउन लागि त्यहीँका दुई चारजना व्यक्तिहरूले महेश्वर भण्डारीलाई असफल गराउनको लागि त्यहाँका विद्यार्थीहरू त्यो उहाँले खोलेको विद्यालयमा विद्यार्थी नपठाउने गरेकोले फेरि अन्तमा आएर महेश्वर भण्डारीले के गर्नुभयो भन्दा यही चोरपानी महानाडाको बीचमा सेन्टर पर्ने यही चोरपानीको ठाउँमा तत्कालीन सिडिओ साहब एलडिओ साहबलाई बोलाएर हिमलाल भण्डारीको नाउँमा हातबाट जग खनाएर स्थापना गरेको इतिहास पाइन्छ। त्यस स्थापना गरेपछि यस विद्यालयलाई श्री त्रिभुवन जनता माध्यमिक विद्यालय स्थापना गरेको इतिहासमा भेटिएको छ।
अनि हालका अध्यक्षज्यूहरूको नामावली हजुरलाई थाहा छ होला नि?
संस्थापक उसो बेला 22 साल 2022 साल वैशाख 18 गते विद्यालय स्थापना गरेसम्म 2046सम्म नै महेश्वर भण्डारीले विद्यालय व्यवस्थापन समितिको मा रहेर काम गर्नुभएको छ। त्यसपछि उहाँ पछाडि ठाकुर प्रसाद भण्डारी, दिपेन्द्र प्रकाश कंवर, हिमलाल भण्डारी र सुशीला घरती, प्रेमलाल घरती, तारा प्रसाद डाँगी र जीवराज भण्डारी, सीता कुमारी कार्की भण्डारी र नेबहादुर कंवर योभन्दा मभन्दा अगाडिका अध्यक्षहरू भएको जानकारी गराउँदछु।
र त्यस्तै गरेर मैले के पाएँ भन्दाखेरि एउटा यो विद्यालयलाई आर्थिक रूपले सम्पन्न गराउनको लागि तिरिज मावि आत्मनिर्भर अभियान पनि हजुरले थालनी गर्दै हुनुहुँदो रहेछ। यो अभियानको बारेमा मैले अहिले बुझेसम्म आज नै यसको श्री गणेश हुँदैछ भन्ने कुरा मैले थाहा पाएँ। यो हजुरले घोषणा पनि गर्नुभएको रहेछ। यो घोषणाको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
आजको यस विद्यालयमा आत्मनिर्भर विद्यालयमा कतिकाहीँ अब ठुलो विद्यालय भएको हुनाले सबै पालिकाको आज पनि पालिकामा सदस्यलाई सबैलाई सहयोग गर्न नसक्ने भएपछि हामी आम अभिभावकहरूले अलि थोरै भए पनि आर्थिक सङ्कलन गरेपछि विद्यालयलाई केही राहत हुन्छ कि त्यही राहत उठेको सङ्कलनबाट विद्यार्थीहरूले पठन पाठन गरेर अलि उत्कृष्ट भएर हौसला बढाएर केही पुरस्कार दिनको लागि र विद्यालय सुधार योजनाको लागि भनेर मैले आजकै दिनदेखि 50,155 यस विद्यालयमा जम्मा गरेको छु र एक दिन बराबरको खाजा बराबरको भनेर मासिक म आजीवनसम्मलाई मासिक 50 रुपियाँको दरले यस विद्यालयमा जम्मा गर्ने निर्णय पनि गरेको छु। यसपछि हामीले यो विद्यालयलाई निरन्तर अध्यक्ष म अध्यक्ष भएदेखि पठन पाठनहरू पनि राम्रै तरिकाले भइरहेको छ। यसपछि सरहरूले पनि सहज तरिकाले राम्रै तरिकाले पठन पाठन गरिरहेको छ। अनि मेरोहरूले पनि राम्रै तरिकाले सहयोग गरिराख्नु भएको छ। पठन पाठन पहिलेभन्दा धेरै अग्लो स्थानमा भएको देख्दछु।
धन्यवाद। हजुरको नेतृत्वमा व्यवस्थापन एकदम राम्रो भएको पाएँ र यसलाई अझै निरन्तरता पाओस्, मेरो पनि हजुरलाई शुभकामना छ।
यसमा के चाहन्छु भन्दा महेश्वर भण्डारी संस्थापक महेश्वर भण्डारीको नातिले पनि यही विद्यालयलाई ठिक छ संस्थापकको नाताले 2076 सालमा उहाँले यस विद्यालयलाई महेश्वर भण्डारी स्मृति अक्षय कोष भनेर 1,01,105 रुपियाँ कोष खटा गर्नुभएको छ। त्यो कोषबाट हामीले विद्यार्थीलाई एकदेखि प्रथमसम्म एक क्लासदेखि 10 क्लाससम्म भएका विद्यार्थीहरूलाई पठन पाठनमा या कुनै कार्यक्रम प्रथम हासिल गरेका विद्यार्थीलाई पुरस्कार दिएका छौँ र यसैमा उत्कृष्ट नतिजा ल्याएको विद्यार्थीलाई 3000 समेत हामीले दिने व्यवस्था गरेका छौँ।
हस्, धन्यवाद।
हवस्।
निकाल्ने अनि त्यसको चाहिँ कार्डिनल नम्बर निकाल्ने 6 नम्बर। सेम यसै गरी गर्नु पर्यो है। नजानेपछि म गरौँ।
राजेन्द्र लक्ष्मी बीचमा भएको मतभेदको कुरा जसले कन्फ्युजर जस्ता व्यक्ति कसैले सती प्रथाबाट जो उल्लङ्घन गरेका कुराहरू जो थिए, जुन सती प्रथा उनले जो तोडिन् त्यसमा जसै बहादुर शाहले